कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एल पी शर्मा। दर्शक महानुभाव, सुदूरपश्चिम प्रदेश सरकारको गठनको लागि एउटै पार्टीबाट दुईजना व्यक्तिहरूले दाबी पेश गरेका छन्। एकातिर बागमती प्रदेश सरकारमा पनि समस्या छ, कोशी प्रदेश सरकारमा समस्या छ, गण्डकीमा समस्या छँदै थियो। समग्रमा हेर्दाखेरि सम्पूर्ण प्रदेश सरकारहरूको गठनमा समस्या छ। त्यसपछि गएर उहाँ विश्वासको मत लिने कुरामा समस्या छ र सरकार टिकाउने कुरामा समस्या छ। यस किसिमबाट हामीले प्रदेश सरकारलाई कहिलेसम्म थामेर राख्न सक्छौँ, एउटा निकै पेचिलो र बहसको विषय हुन गएको छ। अर्को कुरा, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सहकारीको रकम हिनामिनाको प्रकरण बाहिर आइसकेको छ। सूर्यदर्शन सहकारीको त्यस्तै छ, समानता सहकारीको त्यस्तै छ। यसरी विभिन्न 6-7वटा सहकारी संस्थाबाट एउटै संस्थामा रकम जम्मा हुन गएको, रकम थुप्रिएको, तर पनि त्यस्ता व्यक्ति जुन अहिलेकै वर्तमान गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँलाई चाहिँ नि यो अभियोजन भइसकेपछि र अनुसन्धान भइसकेपछि पनि उहाँलाई प्रतिवादी बनाइएको छैन। आज यी विविध विषयहरू छन् हाम्रा सामु र यसमा चर्चा परिचर्चा र छलफल गर्न अन्तर्क्रियाको लागि हामी एक खास एक विशिष्ट अतिथि हामीले आज प्राप्त गरेका छौँ कि आनन्द राम पौडेल। उहाँ चाहिँ यो निकै मिहिन ढङ्गबाट राजनीतिको विश्लेषण गर्नुहुन्छ, राजनीतिक एक विश्लेषक पनि हुनुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ आनन्द सर यस कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अब सर हामी सिधै विषय प्रवेश गरिहालौँ होइन।
हजुर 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 हजुर
अलिकति छोटो छोटो कुरा त मैले गरेँ। यो चाहिँ प्रदेश सरकारहरूको एउटा विक्षिप्तता यहाँ प्रकट भयो।
हजुर
एउटै पार्टीबाट दुई दुईजना व्यक्तिले मुख्यमन्त्रीमा दाबी सुदूरपश्चिममा होइन। एकातिर प्रदेश सरकारको अवस्था, अर्कोतिर पार्टीहरूको पनि सँगसँगै चाहिँ नि त्यो के कस्तो रहेछ भन्ने कुरा उदाल्नु भएर आयो। एउटा राजनीतिलाई निकै मिहिन ढङ्गबाट हेर्नुहुन्छ यहाँले। अब यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
यो यस्तो हुन्छ, पहिला नम्बर हामीले के बुझौँ भनेदेखि कुनै पनि विषय हाम्रो जीवनमा, हाम्रो राष्ट्रिय जीवनमा, हाम्रो आफ्नै व्यक्तिगत जीवनमा समेत, हाम्रो पारिवारिक जीवनकै कुरा गरौँ, त्यो के हुन्छ भन्नलाई भने कुनै पनि विषय चाहिँ कस्तो हुन्छ भन्नलाई भने जब हाम्रो आवश्यकताको हुन्छ, र त्यसपछि हुन्छ चाहिँ त्यसलाई चाहिँ नि पारदर्शी हिसाबले त्यहाँ कुनै कपट नराखिकन, झेल कपट, छल कपट नराखिकन पहिला नम्बर त्यो आवश्यकताको हुनु पर्यो र त्यसमा चाहिँ छल कपट रहित हुनु पर्यो।
केही पनि नराखिकन,
र त्यो चाहिँ के हुन्छ भन्नलाई भने त्यो समस्याहरू कहिलेकाहीँ हामीले काम गर्दा गर्दै पनि गुड सेन्समा, गुड फेथमा चाहिँ असल मनसायले काम गर्दा गर्दै पनि कहिलेकाहीँ हामीबाट त्रुटि पनि हुनसक्छ, कहिलेकाहीँ त्यो हुनसक्छ।
त्यो अलग विषय हो।
र कहिलेकाहीँ त्यसो हुनाले समस्याहरू काम गर्दा गर्दै कहिलेकाहीँ समस्या आउन सक्नेलाई प्राकृतिक रूपमा बुझौँ यसलाई। यो प्राकृतिक समस्या, यो प्राकृतिक समस्याहरू समाधान हुन्छन्,
तिनलाई सजिलै समाधान गर्न सकिन्छ,
त्यो समाधानको उपाय पनि त्यही नै हुन्छ, ती समाधान हुन्छ।
फिगर आउट गर्न सकिन्छ।
हाम्रो व्यक्तिगत जीवनमा हेर्नुहोस् होइन, राष्ट्रिय जीवनमा हेर्नुहोस्, पारिवारिक जीवनमा हेर्नुहोस्, अथवा तपाईँले चाहिँ त्यो एउटा चाहिँ उसमा गुड सेन्समा काम गरिराख्नु भएको छ भने होइन, सदाशयमा काम गरिराख्नु भएको छ भनेदेखि चाहिँ नि तपाईँ त्यो माफी पनि दिन्छ।
त्यो भएको गल्तीलाई जसले पनि माफी दिन्छ,
र अर्को कुरा त्यो प्राकृतिक समस्या काम गर्दा गर्दै आइपरेका समस्याहरू समाधान हुन्छन्, त्यसलाई प्राकृतिक समस्या हुन्, स्वाभाविक समस्या हुन्, त्यो समाधान हुन्छन्। त्यो समाधानको उपाय पनि त्यही नै फेला पर्छ। तर अब एक कुरा के हुन्छ भन्नाले भने जब हामीले अलि झेल कपट गर्न थाल्छौँ, छल कपट गर्न थाल्छौँ र चाहिँ हाम्रा अनेक किसिमका चाहिँ स्वार्थका खेलो मेलो गर्न थाल्छौँ, त्यसपछि चाहिँ मतलब के छ भन्नाले भने त्यो समस्या पनि बनी बनाउ हुन्छ।
आग्रह पूर्वाग्रह हुन्छ।
त्यो बनी बनाउ समस्याहरू जटिलभन्दा जटिल हुँदै जान्छ, किनभने त्यो एउटा सूत्रमै चल्दैन, सूत्रमै चलेको छैन। तब हामीले चाहिँ पढ्यौँ होला नि पहिले अल्जेब्रा, सूत्रमा जाने अल्जेब्राको चाहिँ फर्मुलामा जाँदाखेरिमा समाधान भइहाल्छ, हिसाब समाधान भइहाल्ने सक्यो। फर्मुलाबाट अलिकति यताउता भएपछि
तलमाथि हो भने ज्यान गयो त्यो चाहिँ
व्यवहारिक जीवनमा पनि यो हो वास्तवमा एउटा चाहिँ हरेक चाहिँ को चाहिँ सैद्धान्तिक आधारभूमिमा चल्नुपर्छ, जीवन चल्नुपर्छ, राष्ट्र चल्नुपर्छ, राजनीति चल्नुपर्छ, एउटा सैद्धान्तिक आधारभूमिमा चल्नुपर्छ।
त्यो खुल्दैन।
अनि त्यो छोडिसकेपछि जब सैद्धान्तिक आधारभूमि छोडिसकेपछि त्यसपछि चाहिँ बाटो बिराउँछ त्यसले। सैद्धान्तिक आधारभूमिमा चाहिँ छोडेपछि त्यसले चाहिँ बाटो बिराउँछ, बाटो बिराइसकेपछि त्यो विचारहीन हुन्छ र त्यसपछि चाहिँ त व्यापार मात्रै हुन्छ, नाफा घाटाको हिसाब मात्रै हुन्छ त्यहाँ।
भन्नाले आनन्द सरले के भन्न खोज्नुभयो भनेदेखि आवश्यकता हुनु पर्यो भन्नाले हाम्रो प्रदेश सरकार हाम्रो आवश्यकता थिएन।
हो, थिएन। अर्को कुरा, राष्ट्रको आवश्यकता छँदै होइन, हुँदै होइन। र यो चाहिँ जनताले त्यस्ता चाहिँ महसुस गरे पनि होइन, आवश्यकता महसुस गरेको पनि होइन, र चाहिँ माग पनि थिएन, मागै थिएन, जनताको कहिल्यै पनि माग थिएन। तर चाहिँ थिएन, तर थिएन।
ए भन्नाले सङ्घीयताको माग जनताको होइन।
तर केही व्यक्तिहरू, प्लान्टेड व्यक्तिहरू चाहिँ मतलब साउथ ब्लक, इन्डियाका चाहिँ साउथ ब्लकबाट चाहिँ परिचालित केही चाहिँ व्यक्तिहरूले चाहिँ मतलब उनीहरूको लाइनबाट, उनीहरूको निर्देशनबाट, उनीहरूको एजेन्डा बोकेर आउनेहरूले कसै कसैले बेला बेला फाटाफुट्टा उठाइरहेको त हामीले अलिअलि यसो सुने। हामी कमसेकम हामी अलिकति राष्ट्रिय चासो राख्ने मान्छेहरूले त अलि, नत्र जनतामा त पुगेको पनि थिएन। उनीहरूले आफ्नै एजेन्टहरू मार्फत उठाउन त बेला बेला उठाउँथे साउथ ब्लकले। यहाँ चाहिँ वास्तवमा उनीहरूले त अझ के छ भने तराईलाई एउटै प्रदेश बनाउन खोजेको इन्डियाले, एउटै प्रदेश थियो, एउटै प्रदेश बनाउन खोजेको।
त्यो त एक मधेस एक प्रदेश भनेकै थियो नि त।
र उनीहरूको चाहिँ मात्रै त्यो मकसद यति मात्रै होइन, उनीहरूको मकसद त्यो चाहिँ मात्रै त्यहाँबाट सुरु भएर, त्यो प्रस्थान बिन्दु त्यहाँबाट सुरु भएर तपाईँको चाहिँ नि म चाहिँ यो यादवजीले, यादव एकजना हुनुहुन्छ चाहिँ म चाहिँ रको सेकेन्ड म्यान हुनुहुन्थ्यो, प्रमुख सेकेन्ड म्यान रको, इन्डियाको रको चाहिँ उपप्रमुख जब रिटायर भएपछि उहाँले संस्मरण लेख्नु भएको त्यो चाहिँ पुस्तक चाहिँ यहाँ हामी कहाँ अलि च्याती पाइन्छ।
ए ए र
त्यसमा नेपालको बारेको पनि वर्णन छ। के छ भन्नलाई भने हामीलाई जब हामीले चाहिँ मतलब सिक्किममा जुन चाहिँ तयारी गऱ्यौँ, सिक्किम विलयको तयारी सकिएपछि त्यसपछि चाहिँ मतलब इन्दिरा गान्धीले हामीलाई बोलाएरै अराउनु भयो। अब नेपालको चाहिँ मतलब अब तराई, नेपालको तराईलाई चाहिँ मतलब अब त्यसमा तपाईँहरू लाग्नु पर्यो, सक्रिय हुनु पर्यो, योजना बनाएर, योजना बनाउनु।
ए अब सिक्किम सकियो होइन, सिक्किमको च्याप्टर क्लोज भयो,
अब क्लोज भयो। नेपालको तराईलाई चाहिँ कोमा चाहिँ तपाईँहरूले चाहिँ सक्रिय हुनु पर्यो, तपाईँहरूले त्यहाँ अध्ययन थाल्नुहोस्, लाग्नुहोस्, योजना बनाउनुहोस् भनेर भन्नुभयो।
त्यतापट्टि लाग्नुहोस् भन्नु।
र त्यो कुरा चाहिँ संस्मरणमा लेख्नु भएको छ। आरके यादव उहाँको नाम, आरके यादवको पुस्तक छ संस्मरणको, आरके यादव, याद गर्नु होला, त्यो पुस्तक छ।
ए ए
त्यो पुस्तक प्रकाशित भएको पनि आज चाहिँ 12-13 वर्षै भइसकेको छ। त्यो पुस्तक पाइन्छ, च्याती पाइन्छ। भनेपछि उहाँहरूले चाहिँ मतलब त्यो बेलादेखि नै हेरेछ भन्ने कुरा र हाम्रो यहाँको चाहिँ जलस्रोतमा पानीमा उहाँहरूले चाहिँ गिद्दी दृष्टि गाडेको कुरा त त्यो त जग जाहेर छ। अब अहिले त बच्चा बच्चालाई थाहा भइसकेको कुरा थाहा छ, उहाँहरूले जग जाहेर छ, उहाँहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ त्यसो हुनाले तपाईँको चाहिँ तराईमा उहाँहरूको अहिले अभियान भित्रभित्र एउटा अभियान चलिरहेको छ।
त्यो त सबैलाई थाहा भएको कुरा भयो, जग जाहेरै छ।
त्यो चाहिँ के छ भन्नलाई भने यो चाहिँ सम्पर्क भाषा हिन्दी बनाउने भनेर, त्यस बरु मैथिली जाओस्, मैथिलीलाई फालौँ, भोजपुरीलाई फालौँ, भोजपुरी सम्पर्क भाषा त्यहाँ त अब मैथिली छ, हिन्दीलाई स्थापित गर्नु पर्यो भनेर।
हिन्दीलाई स्थापित गरौँ।
जबकि तपाईँको योभन्दा अघिल्लो जनगणनामा 2% पनि छैन हिन्दी बोल्नेहरू नेपालमा। नेपालमा 1.57% मात्रै छ हिन्दी बोल्नेहरू हुँदाखेरिमा। तर चाहिँ के छ भने उनीहरूले अब जबरजस्ती अब जहाँ चाहिँ एकदम न्यूनभन्दा न्यून सङ्ख्यामा छ हिन्दी बोल्नेहरू, तराईमा पनि मैथिली बोल्छन् कि नेपाली बोल्छन्, मैथिली बोल्छन्, नेपाली बोल्छन्, भोजपुरी बोल्छन् कि नेपाली बोल्छन्। तर उनीहरूलाई के छ भन्नालाई भने बरु त्यो रैथाने भाषा नै बरु चाहिँ किक आउट गरेर फालेर भए पनि हिन्दी सम्पर्क भाषा हिन्दी बनाउने त्यो उनीहरूको दूरगामी अभियान अन्तर्गतको कार्यक्रम हो त्यो। त्यो गरिराखेको छ,
हिन्दी बोल्ने कोही छैन, हिन्दी बोल्ने कोही छैन, तर सबै हिन्दी बोल्छन्। फेरि
त्यो गराउने उनीहरूको चाहिँ, उनीहरूले त्यो गराउने हिन्दीमै गराउने
घर घरमा हिन्दी च्यानलले गर्छन्, यता उता चाहिँ सिनेमा सिनेमा फुर्ती फार्ती हिन्दीकै छ फेरि।
एकदम अभियानै चलाइराखेको छ अहिले। सम्पर्क भाषा त्यो रैथाने भाषा चाहिँ सकेसम्म त्यसलाई चाहिँ हटाउने, त्यसलाई चाहिँ मतलब किक आउट गर्ने, त्यसलाई चाहिँ पन्छाउँदै लाने, हराउँदै जाओस्, तर चाहिँ वास्तवमा हिन्दी चाहिँ स्थापित हुँदै जाओस् भनेर अभियान चलेको पनि अहिले धेरै वर्ष भइसक्यो। अर्को एउटा दोस्रो अभियान उहाँहरूले के चलाइराख्नु भएको छ भन्नलाई भनेदेखि यो चाहिँ वास्तवमा यो बहुराष्ट्रिय राज्य हो नेपाल, बहुराष्ट्रिय राज्य हो। तपाईँको चाहिँ तराईको जनजीवन बेग्लै छ, त्यहाँको चाहिँ भाषा बेग्लै छ, संस्कृति बेग्लै छ, जीवन पद्धति जीवनशैली बेग्लै छ, पहाडको बेग्लै छ। त्यस हुनाले यो बेग्ला बेग्लै जीवनशैली जीवन पद्धतिदेखि लिएर भाषा, उनीहरूको अब चाहिँ जीवन व्यवहार, उनीहरूको रीतिथिति सबै पहाडको उसको अलग्गै छ, एकदम नितान्त अलग्गै भएको हुनाले बहुराष्ट्रिय राज्य हो भनेर अहिले त्यो पनि अभियान चलाइराखेको छ, प्रशिक्षण गरिराखेको छ। र यही अन्तर्गत आएको चाहिँ उहाँहरूको चाहिँ प्रस्ताव बिन्दु चाहिँ के हो त, यो चाहिँ भन्छ नि यो प्रदेश संरचना नेपालमा गराउने र त्यसमा यो एक मधेस एक प्रदेश गराउने, एक मधेस एक प्रदेश गराउनको लागि उहाँहरूले कम जोडबल गर्नु त्यो बेलामा कम जोडबल गर्नुभयो, धेरै जोडबल गर्नुभयो नि त।
त्यो त जोडबल निकै गर्नुभयो। संविधान जारी गर्न नदिनको लागि पनि उहाँबाट चाहिँ पठाउनु भयो व्यक्ति मान्छे होइन, सुशील कोइरालाजीले होइन हुँदैन जारी गर्नुपर्छ भनेर त्यो गर्नुभयो होइन, यहाँसम्म थियो।
हो त्यो गराउनु भयो, गराउनु। अब यो यसो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने त्यो संविधान जारी गर्ने विषयमा चाहिँ अलिकति यहाँनिर कस्तो भएको छ भन्नलाई भने नेपालमा त्यो अभियान जुन चलाएको अघिल्ला काङ्ग्रेस सरकारले हो, काङ्ग्रेस सरकारले नै, काङ्ग्रेस सरकार त्यसमा चाहिँ मतलब वामपन्थीहरूसँग कम्युनिस्टहरूसँगको एलायन्समा बनेको काङ्ग्रेस सरकारले नै मैले अहिले जुन भने अभियान, त्यो अभियान उनीहरूको हो, त्यो उनीहरूको हो। अब यहाँनिर तपाईँको चाहिँ के छ भन्नलाई भने यहाँ जुन संविधान जारी हुने बेलामा आइपुग्यो को त भन्नलाई भनेदेखि यो मोदी, नरेन्द्र मोदी, अब यो हुनाले ठ्याक्कै फरक छ। अनि ऊ चाहिँ के छ भन्नलाई भनेदेखि राजनीतिक हिसाबले चाहिँ मतलब त्यही निरन्तरता छ, पहिलेकै निरन्तरता छ, छिमेकीहरूसँगको व्यवहारमा राजनीतिक हिसाबले त्यही छ, तर यो चाहिँ सांस्कृतिक हिसाबले चाहिँ फरक छ, त्यो फरक छ।
सांस्कृतिक हिसाबले त निकै कट्टर छ, निकै कट्टर छ।
त्यस हुनाले मोदी आउनुभन्दा अगाडि र मोदी आइसकेपछिको चाहिँ नि मतलब भारतको राजनीति निरन्तरता छ राजनीति, तर सांस्कृतिक चाहिँ भन्छ नि हिसाबमा चाहिँ फरक छ, फरक छ।
धेरै फरक, धेरै फरक छ।
मोदी आउनुभन्दा त्यो डिमार्केसन हो, त्यो डिमार्केसन मोदी आउनुभन्दा अगाडिको भारत र मोदी आइसकेको भारतमा सांस्कृतिक चाहिँ मतलब सोच, चिन्तन, व्यवहार, सांस्कृतिक प्रवर्धनमा नितान्त फरक छ। र
अब त्यो त सरले भन्नुभयो नि, त्यो जसरी चाहिँ यहाँ इन्दिरा गान्धीले भन्नुभयो सिक्किम सकियो, तपाईँ नेपालको तराईपट्टि लाग भने जस्तै अहिलेको नरेन्द्र मोदीले त के छ भनेदेखि आफ्नो आसेपासे सबैलाई चाहिँ नि अब लाग नेपालपट्टि भनेर त उनले भनेकै छन् नि, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, तिमीहरूको शक्ति र एनर्जी त्यता खर्च गर भनेकै छ त।
हो उनीहरूले हो भनेर हो त्यही हो। त्यस हुनाले त्यो बेलामा चाहिँ त्यो जुन अहिले कुरा निकाल्नुभयो संविधान जारी हुनलाई चाहिँ मतलब उनीहरू चाहिँ अन्तिम बेलामा 11th आवरको लास्ट मोमेन्ट आइदिए, आएर रोक्न खोजेको थिए। त्यो रोक्न खोज्नुको कारण चाहिँ त्यहाँनिर हिन्दू राष्ट्र नफाल भन्नुको लागि हो थियो। जबकि अघिल्लो सरकारले हिन्दू राष्ट्र फाल्नलाई,
धर्मनिरपेक्ष निरपेक्ष होइन, सापेक्षै गर, हिन्दू राष्ट्रै गर।
हिन्दू राष्ट्र किन फाल्छौ भन्ने, हिन्दू राष्ट्रै रहोस् भन्ने उनीहरूको चाहना थियो। त्यसले गर्दाखेरिमा यो चाहिँ त्यहाँबाट आएको हो। अघिल्लाले चाहिँ वास्तवमा अघिल्लाहरू त अब चाहिँ धर्मनिरपेक्षवाला भए, धर्म, त्यस हुनाले उनीहरूले जे गराउँदै आएका थिए त्यसमा यति कुरा चाहिँ फरक। किन फरक भन्ने कुरा त मैले अघि बताएँ, किनभने सांस्कृतिक हिसाबले त्यही भारत, सांस्कृतिक हिसाबले अर्कै भएको छ मोदी आएपछि
अब भारतले चाहिँ मोदीजीले चाहिँ हिन्दू राष्ट्र चाहनुहुन्थ्यो, त्यो पनि भएन।
भएन। त्यस हुनाले यो नाकाबन्दी लगायो।
अनि चाहिँ अनि सेक्युलर कसको इन्ट्रेस्ट हो त फेरि?
सेकुलर त उनीहरूकै पश्चिमाहरूकै हो, हिन्दू राष्ट्र फाल्ने त पश्चिमाहरूको।
पश्चिमाहरूकै हो।
म तपाईँलाई एउटा उदाहरण नै दिन्छु। संविधानको मस्यौदा करिब करिब तयार भइसकेको बेलामा ब्रिटिस राजदूतले एउटा लेख लेख्नुभयो र चाहिँ भन्छ नि यो कान्तिपुरको अङ्ग्रेजी अखबार हो कि नागरिकको चाहिँ कान्तिपुरकै हो अरे, त्यसमा चाहिँ म चाहिँ त्यो लेख निक्लिएको छ। हेर्नुहोस्, त्यो लेख निक्लेपछि हामी गएको छौँ परराष्ट्र मन्त्रालयमा, यो यस्तो लेख लेखिरहेको छ। उसले चाहिँ के लेखेको छ भनेदेखि यो धर्मनिरपेक्ष मात्र गराएर पुग्दैन, धर्मान्तरणको अधिकारलाई मौलिक अधिकारमा राख्नुपर्छ भनेर लेखेको थियो। ल हेर्नुहोस् त, ब्रिटिस राजदूतले आफैले लेखेको लेख म त्यो बोकेर हामी परराष्ट्र मन्त्रालयमा गएका छौँ र यो चाहिँ वास्तवमा पुग्दैन त्यहाँ लेखेको छ।
ए धर्मान्तरणको अधिकारलाई ए ए ए धर्मनिरपेक्षता मात्रैले पुग्दैन,
तपाईँको चाहिँ मतलब ब्रिटिस राजदूतले लेखेको लेख
जसले जति बेला पनि धर्मान्तरण गर्न पाउनु पर्छ
पाउने धर्मान्तरण चाहिँ मौलिक अधिकारमा राख्नुपर्छ।
मौलिकमै।
ल हेर्नुहोस् त, त्यहाँसम्म लेखेको भएपछि अनि त्यो बोकेर हामी चाहिँ परराष्ट्र मन्त्रालयमा गयौँ नि त।
ए जानुभयो, परराष्ट्र सचिवसँग भेट्नुभयो,
परराष्ट्र मन्त्रालयमा गएर हामीले परराष्ट्र चाहिँ मन्त्रीलाई पनि भेट्यौँ, परराष्ट्र सचिव, परराष्ट्र मन्त्री, त्यहाँ सचिवहरू सबलाई हल्ली खल्ली यस्तो मन्त्री त्यो बेलामा को हुनुहुन्थ्यो मैले अहिले चाहिँ अलिकति याद भएन।
मन्त्री को थियो त्यति बेला ठ्याक्कै याद भएन।
अनि त्यहाँ सबैलाई भनेको छौँ हामीले, सबैलाई चाहिँ देखाएको छौँ, टोली नै गएको छौँ हामी।
ए
अनि गएर त्यहाँ चाहिँ हामीले चाहिँ उ गरेपछि पछि हामीले सुन्यौँ चाहिँ राजदूतलाई बोलाएर कुरा भएको पनि सुनियो र राजदूत चाहिँ मतलब तुरुन्तै चाहिँ राजदूत फिर्ता भएको पनि सुनियो।
ए ए फिर्ता पनि भयो।
फिर्ता भएकै सुनियो।
ए ए अँ
त्यतिसम्म चाहिँ हामीले चाहिँ भनौँ न अलिकति प्रयास भनेपछि यसले मैले भन्न खोजेको कुरा के थियो भने पश्चिमाहरू कतिसम्म लागेका छन् त, उनीहरूको लगानी ठुलो, अब उनीहरूको दुईवटा कुरामा चाहिँ देखिन्छ।
अँ अँ
एउटा चाहिँ के छ भनेदेखि हिन्दू राष्ट्रलाई चाहिँ हटाउन पाएका थिएन उनीहरूलाई, उनीहरूको चाहिँ मुख्य उद्देश्य, दीर्घकालीन उद्देश्य चाहिँ के छ भने क्रिस्चियन प्रवर्धन हो।
क्रिस्चियन प्रवर्धन उनीहरूको मुख्य उद्देश्य।
क्रिस्चियनलाई चाहिँ नि फैलावट गर्नु।
त्यसमा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरू पनि लागेका छन् त्यसमा, यो क्रिस्चियन प्रवर्धनमा।
ए
क्रिस्चियन प्रवर्धनको लागि उनीहरूलाई चाहिँ के चाहियो त, हिन्दू राष्ट्र फाल्नु पर्ने होइन, सहज बनाउनु पर्ने, बाटो सहज बनाउनलाई बाधक यो हुनसक्छ भनेर उनीहरूले फाल्नु पर्ने कारण चाहिँ त्यो थियो उनीहरूको। अर्को चाहिँ के थियो भने यो चाहिँ जातीय राजनीति चाहिँ शुद्ध अमेरिकाको, फेरि
जातीय चाहिँ अमेरिकाको, अमेरिकाको इन्ट्रेस्ट हो त्यो।
जातीय राजनीतिमा चाहिँ अमेरिकाको इन्ट्रेस्ट चाहिँ के हो भन्नलाई भनेदेखि उनीहरूको घोषित नीति नै छ, घोषित नीति नै छ विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने घोषित नीति हो, घोषित। र त्यसमा चाहिँ के छ भन्नाले भने त्यस हुनाले नेपाल हो गरेपछि त्यस राजनीतिलाई जाततिर मिसाइदिएपछि, जाततिर मोडेपछि वर्ग सङ्घर्ष सिद्धिन्छ, वर्ग सङ्घर्ष सिद्धिन्छ।
जातीय राज्यलाई प्रस्थान बिन्दु बनाउनु,
किनभने कम्युनिस्ट पार्टीहरूको चाहिँ जगै चाहिँ त्यो वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टीहरू निर्माण हुने हो, उनीहरूको मुख्य जगै त्यही हो। जगै भत्केपछि
जात जातमै लडाइँ लडाइँ दिएपछि त
वर्ग सङ्घर्ष सिद्धिन्छ, कम्युनिस्टहरू सिद्धिन्छन् भनेर कति राम्रो उपाय निकालेको उनीहरूले। त्यसरी निकालेर जातीय राजनीति उल्लेको, त्यो पनि चाहिँ सबभन्दा कट्टर कम्युनिस्ट, क्रान्तिकारी कम्युनिस्ट भन्ने मार्फत आएर चाहिँ बाबुराम भट्टराई प्रचण्डहरू मार्फत आएको आएन।
ए अनि गणतन्त्र नेपालको माटोले चाहेको हो कि होइन फेरि?
अब यो गणतन्त्र भन्ने कुराहरूको बारेमा चाहिँ फेरि कस्तो छ भने वास्तवमा हामीलाई लोकतन्त्र भए पुग्छ। लोकतन्त्र, प्रजातन्त्र र लोकतन्त्रमा के फरक छ भने प्रजा भन्नासाथ मान्छेसँग सम्बन्धित हुन्छ, अनि लोक भनेपछि चराचर जगत चाहिँ म चाहिँ यो स्थावर जङ्गम सबैसँग सम्बन्धित हुन्छ।
प्रजासँग पुरै चाहिँ यो चराचर जगत जाने वरपरको सबै
किनभने त्यो हामी त्यहाँसम्म पुग्ने, हाम्रो लोकतन्त्रको व्यापकता त्यहाँसम्म पुग्छ।
प्रजाले मात्रै भेट्दैन, लोकसम्म पुग्नुपर्छ लोकतन्त्र।
हामी चाहिँ वास्तवमा जस्तो अस्ति एउटा चाहिँ म चाहिँ चितवनमा उताबाट चाहिँ म चाहिँ अवैध रूपमा चाहिँ आएको चल्ला भनेर त्यहाँ चाहिँ म चाहिँ पक्रेर अनि ठुलो अग्नि त्यहाँ बालिराखेको छ, त्यो चल्लाले त्यहाँ होमिराखेको छ। त्यसलाई हामीले चाहिँ आपत्ति किन गऱ्यौँ भने हामी चाहिँ नि वास्तवमा अलिकति के छ भने त्यसलाई जङ्गलमा लगेर छोडिदिए भए हुन्थ्यो, जङ्गलमा लगेर छोडिदिए भए हुन्थ्यो त्यसलाई बरु हो होइन, उसको आफ्नो सोधे जो जो बाँध्थे बाँध्थे।
त्यसो प्रजातन्त्रभन्दा एक कदम अगाडि हो लोकतन्त्र।
लोकतन्त्र भने व्यापकतामा जान्छ, चराचर जगत, चराचर जगतसम्म हामी चाहिँ लोकतान्त्रिक, चराचर जगतसम्म हो।
चराचर जगत, सम्पूर्ण चराचर जगत, ए जीव जगत पर्यावरण जम्मै पर्यो यसमा त।
हाम्रो यहाँ चाहिँ जुन ल्याइरहेका छन् भैँसीहरू जुन ल्याइरहेका छन् त्यसरी ल्याएको चाहिँ हामीमा आपत्ति किन गर्छौँ त हामी?
हो त्यो त्यसरी बाँधेर लडाएर ल्याएर हेरेर त्यो लोकतन्त्र भएन।
हो, त्यो लोकतान्त्रिक चरित्र हो। त्यो गाडी भएन, भएन। लोकतन्त्र प्रजातन्त्रमा गर, लोकतन्त्रमा त हुँदैन।
ए लोकतन्त्र यस्तो गर्नु पाइन्न।
लोकतन्त्रमा उनीहरूसम्म पुग्नुपर्छ, हामी चराचर जगतसम्म पुग्नुपर्छ। लोकतन्त्र भनेको चाहिँ त्यो हो। हामीलाई लोकतन्त्र भए पुगिहाल्छ नि, पुगिहाल्छ,
लोकतन्त्रमा त्यसपछि जथाभावी यसरी डोजर चलाउनु पनि पाइएन नि।
पाइएन। लोकतन्त्र भनेको पुरा लोककै हितमा चाहिँ आएको तन्त्र, लोकको लागि हित गर्ने भनेर बनेको तन्त्र, जुन सिद्धान्त हो, दर्शन हो, जुन व्यवहार हो, चरित्र हो, त्यो लोकतन्त्र हो।
त्यो भयो त्यसपछि गणतन्त्र चाहिँ ठिकै हो,
गणतन्त्र यो अनावश्यक फुँदा गाँच्न आवश्यकै छैन। लोकतन्त्रले पर्याप्त छ हामीलाई, पुगिहाल्यो नि।
लोकतन्त्र भए पुगिहाल्यो।
यो त पर्फेक्ट छ नि, आफैमा पर्फेक्ट छ, लोकतन्त्र आफैमा पर्फेक्ट छ।
तब पनि त गणतन्त्र भनेपछि त कमसेकम पनि जनताका राजा, जनताका छोराछोरी चाहिँ सर्वोच्च पदमा पुग्ने व्यवस्था हुनु पर्यो नि त।
यो त यिनीहरूले फुँदा गाँसेका। अब यहाँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भने राजा हुँदैमा पनि गाह्रो थिएन, राजा पनि राजा जस्तो हुनुपर्थ्यो। हाम्रो वैदिक सभ्यतामा राजा कस्तो हुनुपर्छ भन्ने कुरा पनि प्रष्ट छ। नेपालको चाहिँ इतिहासमा हेर्दाखेरिमा धेरै चाहिँ वास्तवमा यहाँको चाहिँ हेर्दाखेरिमा त्यहाँ सबै हिंसा षड्यन्त्र जम्मै भरिया छ। हेर्नुहोस् तपाईँको पृथ्वीनारायण शाहपछि तपाईँको उनको जेठो छोरो प्रताप सिंह शाह होइन, त्यो चाहिँ वास्तवमा लम्फू नै हो त्यो वास्तवमा।
हो, प्रताप सिंह
तब बहादुर शाह हो राजा हुन लायकको भनेको बहादुर शाह हो, पृथ्वीनारायण शाहभन्दा पनि अति योग्य व्यक्ति हो त्यो।
बहादुर शाह अति योग्य भए उनले दिए।
तर उसलाई त कामै गर्न दिएनन्, अनेक षड्यन्त्र गरेर 38 वर्षको उमेरमै षड्यन्त्रपूर्वकै हत्या नै गरिदिए। षड्यन्त्रै गरे नि उसमाथि त षड्यन्त्रै षड्यन्त्र मात्रै गरे बहादुर शाहलाई। नत्र भने बहादुर शाह त पृथ्वीनारायण शाहभन्दा पनि अति योग्य व्यक्ति हो त्यो। त्यस हुनाले पृथ्वीनारायण शाहपछि चाहिँ हुन बहादुर शाह, अनि त्यसपछि चाहिँ नि राजा भन्न लागेको महेन्द्रलाई देखिरहेको छौँ।
उनले त गरेर पनि देखाए नि त।
किनभने 17 साल पुस 1 गतेपछि जम्मा 11 वर्ष, 2028 साल माघ 27 गते त उनको निधनै भयो। जम्मा 11 वर्ष। 11 वर्षमा 17 साल पुस 1 गतेदेखि 28 साल माघ 27 गतेसम्ममा उनले चाहिँ मतलब नेपाललाई चाहिँ मतलब जुन सुदृढ गरे, जुन अगाडि बढाए, विश्व मञ्चमा पुर्याए, विकासको चाहिँ एउटा चाहिँ निकाले, विकासको योजना, विकासका भिजनहरू अगाडि बढाए र चाहिँ मतलब अन्तर्राष्ट्रिय जगतमा पनि नेपाललाई स्थापित जुन गराए र चाहिँ मतलब नेपालमा धेरै गरे नि। तपाईँको त्यो 2020 सालमा चाहिँ मौलिक ऐन संशोधन त्यो त हेर्नुहोस्, त्यो बेलामा मुलुक ऐन संशोधन, यो जातीय छुवाछुत चाहिँ निर्मूल गर्ने ती छँदैछ नि। 20 सालमा 21 सालको चाहिँ भूमि सुधार हेर्नुहोस्, भूमि सुधार अब त्यो बेलामा त्यस्तो बेलामा समेत भूमि सुधार चाहिँ जुन गरेका छन् होइन, वास्तवमा भन्यो भनेदेखि त क्रान्तिकारी त उनी पो देखिन्छ
होइन, भूमि सुधार त 15 सालको 17 सालको सरकार बीबीले नै गरेका थिए नि त, त्यो सुरु त उनले नै गरेका थिए नि त। फेरि 17 साल मान्छेहरू के भन्छन् भने 17 सालमा यदि महेन्द्रले कु नगरेको भए देश कहाँ पुगिसक्थ्यो भन्ने पनि छन्।
भए होइन। त्यसो अब एउटा कुरा त्यो पनि भने हामीले त्यो सुन्यौँ पनि, हामीले त वास्तवमा के छ भन्नलाई भनेदेखि त्यो कुरा हामीलाई सुनाएको हो। हामीलाई चाहिँ एउटा के थियो भन्नलाई भने हाम्रो कोर्समा त नेपाल परिचय भन्ने राखेको थियो, अनि यस्ता कुराहरू पनि थिए वास्तवमा थिए। तर पछि आएर के देख्यौँ भने त्यो हामीले चाहिँ यो कुराहरू धेरै सुन्यौँ। वास्तवमा चाहिँ के छ भन्नलाई भने यो चाहिँ यो गल्ती गरे वास्तवमा चाहिँ मतलब महेन्द्रको गलतै भन्ने कुराहरू नै हामीलाई भित्रभित्र चाहिँ जम्मैले सुनाउँथे। हामीलाई टिचरहरूले, हाम्रो प्रोफेसरहरूले पनि महेन्द्रले चालेको कदमलाई यो चाहिँ कालो दिन, धब्बा दिन, एकदम अन्धकार युगमा लग्यो, यसो उसो भनेरै हामीलाई चाहिँ सुनाउँथे कलेजमा पढ्दाखेरि।
सुन।
तर अहिले आएर पछि आएर हामीले के देख्यौँ भनेदेखि जब चाहिँ मतलब यिनीहरूको हातमा आयो, यिनीहरूको हातमा आएपछि हामीले चाहिँ ठुलो आशा राखेका हौँ, ठुलो अपेक्षा राखेका हौँ कि चाहिँ अब देश बन्छ भनेर, अब देश बन्छ, अब सङ्घलिन्छ भनेर। झन् बिग्रियो, झन् बिग्रियो, झन् लम्पसारवादी भएर पो देखा पऱ्यो यिनीहरू त, पुरै लम्पसारवादी भएर देखा पऱ्यो। विदेशीहरूका एजेन्डा हाक्का हाक्की चाहिँ बोकेर ल्याएर लादिराखेका छन्। यहाँ हेर्नुहोस्, तपाईँले भन्नुभएको जस्तै अब चाहिँ म चाहिँ यो प्रदेश संरचना उनीहरूले नै उनीहरूले लादिरहेका छन् विदेशीका एजेन्डा, इन्ट्रेस्ट उनीहरूको, स्वार्थ उनीहरूको, यिनीहरूले बोकेर लादिराखेका छन्। यिनीहरू त झन् लम्पसारवादी भए। त्यसले गर्दाखेरिमा राष्ट्रियको सन्दर्भमा भन्नु पर्दाखेरि त वास्तवमा के रहेछ भन्नलाई भने वास्तवमा राष्ट्रको सन्दर्भमा भन्दाखेरि त यो बरु महेन्द्रले जे गरे त्यसको त एक छेउ पनि यिनीहरूले गरेन राष्ट्रको लागि भन्नु पर्यो। देखियो त अहिले त, अहिले हेर्दाखेरि त्यो देखिएन त, ल भन्नुहोस् त, यिनीहरूलाई त राष्ट्रको चिन्तै छैन, जनताको मायै छैन भन्ने पो देखियो त यहाँ त।
अहिलेसम्म हेर्दा पनि, अहिलेसम्म हेर्दा त्यो त जनताको कुरै आएन।
यिनीहरूको हातमा यथावत यसै गरी चलाउन दिइरहने, यिनीहरूकै हातमा दिइरहने हो भनेदेखि त तपाईँको 25-30 वर्षपछि नेपालको अस्तित्व नामेट हुने अवस्थामा पुर्याउने पो देखियो त यहाँ त। त्यसले गर्दाखेरि यहाँ जे कुराहरू हामीलाई चाहिँ भन्थे प्रोफेसरहरूले, हामीलाई भन्थे कि चाहिँ वास्तवमा चाहिँ 17 सालको कदमलाई एकदम आलोचना गर्थे, घृणा गर्थे होइन, थुतु गर्थे, यस्तो गर्यो, कालो दिन अन्धकारमा लग्यो, पछाडि फर्कायो देशलाई, अन्धकार युगतिर फर्कायो, अन्धकारको सुरुङतिर फर्कायो, के के भने हो नि, हाम्रो दिमाग त भरे हो नि त, हामीले पत्याएको पनि हो नि, हामीले पत्याएको हो त। तर पत्यायौँ, अब अहिले आएर त के छ भने त्यस्तो पत्याएर यिनीहरूमाथि आस्था विश्वास, यिनीहरूलाई श्रद्धा गरेको त हामी आफैले आफैले आत्मग्लानि हुने अवस्थामा पुग्यो त। यहाँ त गिल्टी फिल गर्नु परिरहेछ अहिले।
भन्नाले आनन्दजीले भन्नुभएको 62-63को आन्दोलनले जे कुरा हामीलाई स्थापित गर्यो, जस्तो गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, सङ्घीयता ल्यायो, यी सबै कुराहरू माटोको माग थिएन।
हजुर, ल्यायो जातीय राजनीति। हेर्नुहोस् त, तपाईँको चाहिँ हेर्नुहोस् त, यो आरक्षण चाहिँ के अरे भने आरक्षण फलान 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 जातलाई चाहिँ नदिने, त्यस्तो नि हुन्छ कहीँ, त्यस्तो नि हुन्छ। जुन निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने हो आरक्षण, जो चाहिँ राष्ट्रिय मूलधारमा अत्यन्तै पछाडि परेकाहरूलाई राष्ट्रिय मूलधारमा ल्याउनलाई राज्यले चिन्ता गर्नुपर्छ।
जो आउनै सक्दैनन्, माथि आउनै सक्दैनन्।
तिनीहरू त्यसको लागि आरक्षण हो त्यो। त्यसको लागि आरक्षण त क्या जात जातमा सम्भ्रान्तहरूलाई दिइराखेको छ, के गरेको थियो? किनभने जातीय राजनीति भरिदिएको छ, उताबाट अमेरिकाबाट भरिदिएको छ। अब यो चाहिँ मतलब त्यही हो। त्यसले गर्दाखेरि हाम्रो वैदिक सभ्यता नष्ट भ्रष्ट गर्न त्यसले लाग्यो नि त। वैदिक सभ्यता सिद्ध्याएरै छाड्ने भनेर कम्मर कसेर लाग्यो नि त, लागे। वैदिक सभ्यता, हाम्रो वैदिक सनातनलाई चाहिँ सिद्ध्याउने, घृणा गर्ने, अब घृणा अभियान चलायो कि चलाएन नि त। अब यस्तो पनि हुन्छ त। तपाईँको चाहिँ के छ भन्नालाई भने हाम्रो इतिहासलाई थुक्ने, तपाईँको चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई फोर्ने, उ गर्ने, अनि भ्रष्टहरूको शालिग निर्माण गर्ने, पृथ्वीनारायण शाहको शालिग फोर्ने, तपाईँको चाहिँ मतलब लक्ष्मीप्रसाद देवकोटाको फारिक बाह्रमा कलैयामा त्यति राम्रो शालिग बनाएको हाम्रै साथीहरूले बनाउनु भएको बाह्रमा कलैयामा त्यत्रो शालिग हेर्नुहोस्। त्यहाँ केही साथीहरू जो त्यसमा लाग्नु भएको थियो उहाँहरू केही दिनसम्म त खाना पनि खानु भएन। के अरे सिद्धिचरण श्रेष्ठको चाहिँ शालिग तोड्ने, उहाँ सिराटमा उहाँ सिद्धिचरण श्रेष्ठको शालिग तोड्ने तपाईँको होइन, यसरी लक्ष्मीप्रसाद देवकोटाको शालिग तोड्ने। अब यसरी चाहिँ म चाहिँ अब के बिरायो त्यो ती साहित्यकार सर्जकहरूलाई यस्तो पो गरिरहेका छौँ त हामीले त। अनि भ्रष्टहरूको शालिग निर्माण गर्ने ऊ त्यो प्रकाश
भन्नाले आनन्द सर अब कस्तो भने 62-63ले जे कुरा चाहिँ स्थापित गरेर छाड्यो होइन, अब गणतन्त्र छ, गणतन्त्रमा चाहिँ जनताका छोराछोरी सर्वोच्च पदमा राष्ट्रको प्रमुख भएर बस्न पाएको छ, त्यसलाई चाहिँ राम्रै मान्न पर्यो, त्यो कन्टिन्युएसन छ।
गर्न छोड
धर्मनिरपेक्षता छ, सबैले आफ्नो धर्म चाहिँ मान्न पाएको छन्, यो धार्मिक कुनै किसिमको चाहिँ लडाइँ झगडा यहाँ छैन। अब रह्यो कुरा सङ्घीयताको। सङ्घीयताको जो मर्म अनुसारको जुन प्रदेश सरकार छ नि, सङ्घीयताको मर्म भनेको त प्रदेशै हो, किनभने माथि सङ्घमा त सरकार पहिल्यैदेखि थियो। तपाईँले 17 सालको कुरा गर्नुभयो, त्यसपछि महेन्द्रको कुरा गर्नुभयो, त्यति बेला पनि थियो नि।
प्रदेशहरू विकास क्षेत्र भनेर 5वटा
कुनै कुनै र सङ्घमा त कुनै सरकार त पहिल्यैदेखि थियो, फेरि स्थानीय तहमा पनि थियो, हो कि कुनै न कुनै रूपमा थियो नि।
स्थानीय तहमा थियो। एकदम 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 एकदम
सङ्घीयताको मर्म के हो त, बिचमा झुन्ड्याइएको जुन प्रदेश हो नि, त्यसलाई झुन्ड्याइएको प्रदेशलाई तपाईँले चाहिँ अहिले आएर हामीले संविधान जारी भए 8 वर्ष भयो।
एकदम गलगाड गलगाड भयो।
8 वर्षको बिचमा के देखियो त सङ्घीयता के यो माटोले थेक्न नसक्ने देखियो?
हो, मैले चाहिँ त्यो अघि सुरुमा पनि अलिकति चाहिँ भने यसको चाहिँ नि होइन, के छ भन्नलाई भने हाम्रो चाहिँ माग पनि थिएन, आवश्यकता नभएको कुरा, आवश्यकता नभएको काम चाहिँ लादिएको काम चाहिँ गर्दाखेरिमा अनि यस्तै हुन्छ, लादिएको काम अनि त्यहाँबाट कपटपूर्ण कामहरू यस्तै हुन्छ। कपटपूर्ण काम, पारदर्शिता छैन, सदाशयताबाट काम भएको छैन, गुड फेथ र गुड सेन्समा भएको छैन।
कपटपूर्ण छैन।
र अर्को कुरा तपाईँले अहिले नै हेर्नुहोस् न, तपाईँको चाहिँ बनेदेखि यो प्रदेश संरचना बनेदेखि तपाईँको आवाज उठिरहेको चाहिँ थेग्न सक्दैन। चाहिँ आर्थिक विद्वानहरूले बोलिराख्नु भएको छ, यो हाम्रो चाहिँ मतलब राष्ट्रिय चाहिँ आय स्रोत चाहिँ यति छ, 12 खरब 13 खरबमा, अनि यो रेगुलर खर्च पनि धान्न नसक्ने, नियमित रेगुलर खर्च दैनिक खर्च समेत धान्न नसक्ने, यो प्रशासनिक रेगुलर खर्च समेत तपाईँको यो अवस्थामा पुगिसक्यो।
बोलिरह
यो फरमाइसी संरचनाहरू हेर्न त यो जात जातका आय किन चाहियो तपाईँको यो चाहिएन, तपाईँको चाहिँ समानुपातिक, तपाईँको जम्मै खल्तीका मान्छे भर्ने समानुपातिक दरबन्दी जम्मै उनीहरूका नेताहरूका खल्तीको मान्छे भर्ने बाहेक के छ? अनि उनीहरूको खल्तीको मान्छे भर्ने र हाम्रो प्रतिनिधि तेरो प्रतिनिधि भनेर उनीहरूले जबरजस्ती लादेको त्यहाँदेखि हाम्रो प्रतिनिधि, हामीले हाम्रो प्रतिनिधि भन्न कसरी सक्छौँ? जनताले ओनरसिप त लिन सक्दैन। उनीहरूका खल्तीका मान्छे चाहिँ भरिदिएको छ, उनीहरूका कृपा पात्रहरू भरिदिएको छ। अब समानुपातिक तपाईँको चाहिँ यो जात जातको चाहिँ आयोगहरू पनि आवश्यक छैन, यो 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 जीवी आवश्यकै छैन।
15-17वटा आयोग छ।
राष्ट्रिय मानव अधिकार आयोगलाई अझै सुदृढ गरौँ न, उनीहरूलाई उसलाई चाहिँ निरीह बनाएर राख्ने, राष्ट्रिय मानव अधिकार आयोगलाई फङ्सनिङ बनाऊ काम उसलाई पो त उसैले गरे भइहाल्छ नि, उसैले गरे हुन्छ।
छैन, उसले नै गरेको आदेश त सरकारले मान्दैन, उसले भनेको।
यो जीविस भन्ने पनि आवश्यक छैन, जीविस भन्ने पनि अनावश्यक हो। तपाईँको त्यो बेलामा संविधान निर्माण भइरहेको बेलामा हामीहरूले एउटा कुरा चाहिँ साह्रै जोडबल गऱ्यौँ, यो स्थानीय निकायलाई अझै चाहिँ फङ्सनिङ गर्नुपर्छ, अझै चाहिँ कामकाजी बनाउनुपर्छ, सुदृढ गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, यसबाट धेरै काम हुन्छ, जनताको काम सबै यहीँबाटै हुन्छ। यो त्यसो हुनाले स्थानीय निकायलाई गर्नु पर्यो भन्दाखेरिमा तपाईँको तराईका मान्छेहरूले चाहिँ मतलब यो कुराको यति घोर विरोध गरे। हेर्नुहोस्, स्थानीय निकायलाई सुदृढ गर्ने, कामकाजी गर्ने, फङ्सनिङ गर्ने, क्रियाशील बनाउने, यसैलाई अधिकार सम्पन्न बनाउने, अधिकार यसैलाई थप्नु, अधिकार पनि यसैलाई दिउँ भनेर चाहिँ हामीले आवाज उठाइरहँदाखेरिमा विरोध गर्ने तराईका चाहिँ केही जो जो नेताहरू छ उताबाट परिचालित, अब उनीहरूले त विरोध गरे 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 नि त्यो बेलामा विरोध गरे भनेपछि त के छ त?
ए बल
स्थानीय निकायलाई चाहिँ नि मजबुत गर्न नदिने, सुदृढ गर्न नदिने, कामकाजी नबनाउने भन्ने चाहिँ को देख्यो त? तर तैपनि एउटा उपलब्धि चाहिँ मान्नुपर्छ, कमसेकम चाहिँ स्थानीय निकायहरू कमसेकम चाहिँ मतलब पहिलेभन्दा अलिकति फङ्सनिङ अलि भएर आएका छन्।
सशक्त छन्, उनको दायरा फराकिलो छ,
यो चाहिँ ठुलो उपलब्धि हो, यो चाहिँ ठुलो उपलब्धि हो। हाम्रो माग त अझ के छ भन्नाले यो प्रदेश संरचना त आवश्यकै होइन, गलगाँड हो राष्ट्र, यो त झिक्दिने नै हो, यो झिक्ने नै हो, यो झिक्ने नै हो, यो सुरुदेखि नै लादिएको, जबरजस्ती लादिएको गलगाँड हो के राष्ट्रको लागि गलगाँड हो यो।
यसलाई झिक्दै हुन्छ, झिक्नै पर्छ, यसलाई बिचमा झुन्ड्याएर काम छैन।
हेर्न सक्छ मतलब यो हाम्रो राष्ट्रिय आयले नभ्याउने भ्याउँदै भ्याउँदैन कति। अब हाम्रो चाहिँ कहाँ 18 खरब पुगिसकेको हाम्रो राष्ट्रिय आय स्रोत घट्दै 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 अहिले 13 खरबमा चाहिँ झरिरहेछ। यहाँ चाहिँ फरमाइसी संरचनाहरू अनावश्यक, यो समानुपातिक तपाईँको चाहिँ यो चाहिँ तपाईँको अर्को एउटा कुरा पनि हामीले उठाएको थियो। तपाईँ एउटा कुरा म तपाईँलाई अलि भनिदिइहालौँ। तपाईँको संविधान सभाको चाहिँ मतलब उनीहरूले कार्यसूची बनाएको थिए, संविधान सभाले कार्यसूची बनाएको थियो, यो गर्ने यो गर्ने यो गर्ने भनेर कार्यसूची बनाए।
ठिक छ,
कार्यसूची अनुसार चाहिँ एउटा के पनि थियो भने संविधानको मस्यौदा तयार भएपछि जनताको माझमा लैजाने, जनताको राय सुझाव लिएर त्यसलाई समावेश गर्ने भन्ने छ,
थियो त्यो लिएर अनि त्यसले संशोधन गर्नुपर्ने आवश्यक कुराहरू गर्ने भन्ने छ थियो।
छ। अनि त्यसपछि संविधानको मस्यौदा तयार भएपछि 13वटा टोली खटियो। हेर्नुहोस्, सभासदहरू अब 601 जना छन् नि त, अनि त्यहाँबाट चाहिँ 13वटा चाहिँ टोली बनेर चाहिँ खटेर 4 महिना लगाएर चाहिँ सङ्कलन गरेर यहाँ चाहिँ इमेल खुला राखेको थियो, इमेल पुरै खुला राखेको थियो।
खटे 601 छ अधिकार व्यापी थियो थियो।
इमेलमा 34,000 इमेल आयो। त्यो इमेलमा आएका पढ्दाखेरि पनि के छ भनेदेखि यो प्रदेश संरचना आवश्यक छैन भन्ने नै थियो। प्रदेश संरचना भन्ने नै छ।
ए त्यति बेला प्रदेश चाहिँदैन भन्ने नै थियो।
तपाईँको 13वटा टोलीले ल्याएको त्यो जम्मै चाहिँ पोका पन्तराहरू जे जति ल्याए, जनताका आवाज, जनताका चाहिँ राय सुझाव सङ्कलन गरेर लिखित रूपमा ल्याएको पोकाहरू
सङ्घीयता ठिकै छ तर प्रदेश चाहिँदैन भन्ने थियो।
प्रदेश संरचना छैन भन्दाखेरि स्थानीय निकायलाई अधिकार दिए भइहाल्यो नि, प्रदेश संरचनै आवश्यक छैन भने चाहिँ त्यो त सिद्धिगयो नि।
भएन
अनि त्यो छ। अनि अर्को चाहिँ तपाईँको
प्रदेश चाहिँदैन भनेपछि त सङ्घीयतै चाहिएन नि।
हो होइन, त्यही हो, प्रदेश संरचना आवश्यक छैन भने चाहिँ सिद्धिको, प्रदेश संरचना आवश्यक छैन त्यही छ तपाईँको।
त्यही छ।
अनि त्यसपछि तपाईँको अरू पनि छ। तपाईँको चाहिँ के छ भन्नाले भने न्याय परिषदमा राजनीतिक अनुहार निषेध गर्नुपर्छ, राजनीतिक अनुहारै निषेध गर्नु। भारतमा कहाँ छ?
छैन।
भारतमा जजेज केसेस भन्ने एउटा ऊ छ, जजेज केसेस भन्ने छ। जजेज केसेसको 3 नम्बर दफामा न्यायाधीशहरूको नियुक्तिहरूको बारेमा त्यो उल्लेख छ। त्यहाँ ल त त्यहाँ त राजनीतिक अनुहार त्यहाँ ढिम्किन नै पाउँदैन इन्डियामै, भारतमै। जजेज केसेस हेरे भइहाल्यो वेबसाइटमा गएर जजेज केसेस के हेरे हुन्छ, छैन, कहीँ पनि छैन। अब यस्तो चाहिँ यहाँ हेर्नु त, यहाँ त चाहिँ जम्मै राजनीतिक अनुहारले भरिएको छ न्याय परिषद, जसले न्यायाधीशहरू नियुक्ति गर्छ पार्टीका झोलेहरू, हेर्नु त न्यायपालिकालाई पनि खत्तम पारेका। त्यसले गर्दाखेरिमा यो कुरा पनि आएको थियो त्यहाँ सुझावमा, तपाईँको यो आरक्षणको कुरा पनि आएको थियो, यो निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने आरक्षण जात जातमा, जात जात।
तर एउटा सिटिङ न्यायाधीशलाई अर्को न्यायाधीशले जेल पठायो नि त हिजो।
यो त उसको चाहिँ कर्तव्यको कारणले पर्ने त बेग्लै कुरा हो, कर्तव्यको कारणले पर्ने त। अब अनि त्यसपछि चाहिँ मतलब यो न्याय परिषद, अनि त्यसपछि उसको उसमा पनि छ। अनि यी सब कुराहरू जुन आएको छ, आएको यिनीहरूलाई खैला बेलामा असिन पसिन भए यिनीहरू। अनि त्यसपछि त्यो पोका पन्तराहरू जम्मै बन्द गर्ने, यसलाई चाहिँ हल्लै नगर्ने, चुपचाप गुपचुप चाहिँ बन्द गर्ने भनेर बन्द गर्ने लगाए। हेर्नुहोस् है, त्यो राय, जनताको राय सुझावहरू त्यो इमेलमा आएको पनि त्यत्तिकै जम्मै बन्द गर्ने, यहाँ बाहिर आउने नदिने, प्रकट हुनै नदिने, चुइनै नदिने अनि भनेर बन्द गरेपछि एकजना पत्रकारले निकै मेहनत गरेर त्यो पोका पन्तरा हेरेर के स्याम्पलिङमा हेरेर ल्याएपछि बल्ल हामीले बुझ्यौँ त्यस्तो रहेछ।
ए ए ए
त्यसरी जनताको राय सुझाव यो थियो। हेर्नुहोस्,
ए त्यो राय अनुसार कहाँ आयो र अब त्यो चाहिँ नि बिचमा प्रदेश चाहिँदैन भन्नेलाई त स्वाटै झिकेर फालिदिइहाल्यो
जम्मा जम्मै होइन, त्यो अरू पनि छ। यो हिन्दू राष्ट्रको किन फाल्ने भन्ने पनि प्रश्न छ।
भन्ने पनि छ। हिन्दू राष्ट्रकै पक्षमा छ
विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर यत्रो चाहिँ गौरव छ, परिचय छ, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर परिचय बनाएको
हो, तर निरपेक्षताको पक्षमा चाहिँ जनताहरू थिएन।
हो भने। अनि त भनेपछि यिनीहरूले कुरा एउटा, यिनीहरू त ढोङ्गी पाखण्डी आडम्बर रहेछन् नि त। किनभने कुरा चाहिँ आदर्श गर्ने, ठुला कुरा गर्ने, लोकतन्त्र भन्ने, लोकतन्त्रले पुगेन, अझ फुदा गएको छन्, के गणतन्त्र, लोकतन्त्रै हामीलाई पर्याप्त छँदै थियो नि। अनि गर्ने गणतन्त्र भन्ने के के भन्ने फुदा चाहिँ खुब गाँच्ने यिनीहरूले, भ्रममा पार्ने काम चाहिँ भित्रभित्र चाहिँ जनताका राय सुझावहरू चाहिँ म चाहिँ आएको, ल यो भएन, यसरी चाहिँ म चाहिँ प्रदेश संरचना खारेज भनेर आइराखेको छ, जातीय आरक्षण भएन, विपन्नहरूलाई पो दिने हो भनेर आइराखेको छ भनेर यो समानुपातिक चाहिँदैन भनेर भनिराखेको छ। अब यो आयोगहरू चाहिँदैन, यो जात जातका आयोग चाहिँदैन, राष्ट्रिय मानव अधिकार आयोग भनेर भनिरहेको छ। स्थानीय निकायलाई अझ सबल बनाऊ, अझ सुदृढ बनाऊ, अझ अधिकार सम्पन्न बनाऊ भनिरहेको छ। त्यो उनीहरूले पचेन र उनीहरूले त्यो लुकाए। हेर्नुहोस्, लुकाएकै हो यो सब लुकाएकै हो, जानी जानी लुकाएकै हो।
ए लुकाएकै हो, जानी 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 लुका।
एकजना पत्रकारले निकै मेहनत गरेर बल्ल बल्ल त्यहाँ उनीहरूको उसको आफ्नो आफ्नो के सोर्स फोर्स लगाएर गएर 4-5 घन्टा अध्ययन गरेर चाहिँ ल्याएपछि बल्ल हामीले थाहा पाएको, निकै मेहनत गरेर। त्यसरी चाहिँ।
खैर ठिक छ आनन्दजी, फेरि हामी जाउँ ल। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ।
विज्ञापन सम्झनुहोस् वा सूचना, नेपालभित्र अङ्ग्रेजी सिकाउने अभियान हो।
पढाए भाषा गाह्रो बन्दै जान्छ, गफ गर्दै खेल्दै सिके सजिलो र रमाइलो हुँदै जान्छ।
क्लबमा मिनिङ र नियमहरू रट्नु पर्दैन, होमवर्क गर्नु पर्दैन।
गफ गर्दा गर्दै हजारौं मिनिङहरू दिमागमा टाँसिन्छन् र जिब्रोमा झुन्डिन्छन्।
संसारको कुनै पनि आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी कलम पुस्तक बिना नै सिकाउँछिन्। त्यसैगरी क्लब आउँदा यहाँहरूले पनि कपी कलम पुस्तक केही लिएर आउनु पर्दैन।
क्लबको आमाले प्रत्येकलाई काखा पाखा नगरी गफ गराउँछिन् र खेलाउँछिन्।
यहाँ हजुरहरू गफ गर्न र खेल्न मात्र आउनुहोस्।
बिर्सेमा दिमागलाई धन्यवाद दिनुहोस्, बिर्सने दिमागले नै सजिलै सिक्दछन्।
मिनिङहरू बिर्सन नखोज्दा तनाव बढ्छ र छोड्न बाध्य हुनुपर्छ।
सत्य त के हो भने निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
फेरि बोल्ने बेलामा मिनिङहरू आफै फुत्त फुत्त आउँछन्। एकपल्ट सदस्य बन्नुहोस्, पर र अङ्ग्रेजी नबोलुन्जेल सेवा लिनुहोस्।
यस विधिमा जति धेरै त्यति सजिलो र रमाइलोसँग खेलाउँदै सिकाउन सजिलो हुन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
पछि थोरै छुटेकाहरूलाई खेलाउने संख्या नपुगेर सिकाउन असम्भव हुन्छ। एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ। सम्पर्क नम्बर 9800903721।
वा 9861 782 732।
काठमाडौँ उपत्यकाभित्र प्रमुख चोकहरूमा हाम्रा क्लबका सेवाहरू उपलब्ध छन्।
उपत्यका बाहिरको लागि तल दिएको स्थान वा सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
कार्यक्रममा आनन्दजीलाई पुनः स्वागत गर्दछु।
धन्यवाद।
अवसर सङ्घीयताको पक्षधरहरू त के भन्छन् भनेदेखि भयङ्करै राम्रो काम गरेका छ नि सङ्घीयताले, के को नराम्रो गर्नु, एकदम सङ्घीयताले त काठमाडौँ आउनु परेन भनिराखेका छन् उनीहरूले। केही छ सङ्घीयताको ले काम गर्यो जनताले देख्ने केही छ?
जनताले महसुसै गरेका छैन। यो प्रदेश संरचना छ, यो प्रदेश सरकार छ, प्रदेशको चाहिँ यहाँ प्रदेश सभा छ, सांसदहरू छन्, यत्रो चाहिँ प्रदेश संरचनाको पुरै यसको चाहिँ संरचनादेखि लिएर सम्पूर्ण चाहिँ ती विद्यमान छ। अब यत्रो सरकार, यत्रो चाहिँ यिनीहरूको सदन, यत्रो प्रदेश सभा, सांसदहरू, अब यिनीहरूका सबै अब चाहिँ कानुन बनाउनेदेखि लिएर जनताको लागि। तर जनताले यो प्रदेश संरचना, प्रदेशको चाहिँ मतलब यहाँ काम भइरहेछ, के भइरहेछ भन्ने कुरा जनताले यति पनि महसुस गरेका छैन, पटक्कै महसुस छैन, जनताले काम भएको छैन।
अलिकति जनताले देख्ने गरी काम भएको छैन।
बरु के आइरहेछ अहिलेसम्म आएको भने यिनीहरूको चाहिँ मतलब यो कार्यकर्ताहरूको व्यवस्थापन मिलाउँदाखेरि मिलाउँदा मिलाउँदै तानातान झगडा, उनीहरूको द्वन्द्व, यो अहिलेको 8 वर्ष त त्यसैमा सकिएको छ, पुरै पुरै यसैमा सकिएको छ। यस
अब सरकार गठन गर्नको लागि कुन कुन पार्टी यिनीहरू गठबन्धनमै पहिल्यै समस्या भयो, सरकार निर्माण गर्नेमा समस्या भयो, निर्माण गरेपछि विश्वासको मत लिनेमा समस्या भयो, त्यसपछि त्यो सरकार बचाइराख्नेमा समस्या भयो, अन्ततिर त कतैतिर ध्यान त पुग्दै पुगेन।
भयो समस्या भयो भयो पुग्दै पुगेन। त्यसले एक त यो आवश्यकै थिएन, त्यहाँमाथि जबरजस्ती लादिएको। अब त्यहाँमाथि चाहिँ उनीहरूको आफ्नो किसिमको चाहिँ तानातानमा टग अफ वार भन्छ नि, टग अफ वारमै चाहिँ बितिराखेको छ। यो अहिलेसम्म देखिएको चाहिँ दृश्य भनेको टग अफ वारका दृश्य बाहेक के छ त भन्नुहोस् त।
अब फेरि काठमाडौँसम्म आउनु परेन भन्ने छ नि त एउटा फेरि।
काठमाडौँमा तपाईँको चाहिँ के छ भन्नलाई भने यो अहिले भर्खरको चाहिँ मुख्यमन्त्री जुन अहिले अब जाँदै हुनुहुन्छ सुदूरपश्चिममा, उहाँ चाहिँ वास्तवमा उहाँ आउनुभएको रहेछ 17 चोटि,
या एक वर्षमा 17 चोटि
17 चोटि आउनुभएछ। उहाँ 17 चोटि आउँदाखेरिमा 5,67,000 चाहिँ नि टिएडीए बिल पेस गर्नुभएको छ।
5,67,000
को टिएडीए बिल पेस गर्नुभएको छ।
टिएडी 5,67,000 के गाडी त आफ्नै गाडीमा आउने हो, प्लेनमा आउनुभयो होला, प्लेनमा आए पनि आफ्नो गाडी यहाँसम्म फेरि पठाउँछ, तलबाट फेरि गाडी पठाउँछ, त्यसको त छैन,
प्लेनमा आउनुभयो होला, केमा आउनुभयो होला, फेरि त्यो पनि पर्यो। अझ त्यसको त हिसाब छैन त्यसमा, त्यसको गाडी पनि यहाँ आइपुग्नु पर्यो, यहाँ त गाडी अलग्गै आएको हिसाब त्यसमा छैन।
गाडी पनि आइपुग्नु पर्यो।
त्यो त त्यो गर्ने भने त 7 लाख 8 लाख पर्छ गाडीको समेत तेल खर्च, गाडी यहाँ घुमेको तेल खर्चहरू सबै हिसाब गर्ने त 7-8 लाख पर्छ।
8 लाख 10 7 लाख 20-25 लाखै पुग्छ नि।
भनेपछि तपाईँको चाहिँ यो बनेको नै कति भएर त्यो होइन, सुदूरपश्चिममा बनेको नै एक वर्षमा तपाईँको एक वर्षमा तपाईँको चाहिँ 17 चोटि काठमाडौँ आउनुभयो।
हो, काम देखायो नि त उनीहरूले।
काम तपाईँको के छ भनेदेखि चाहिँ धेरै जस्तो चाहिँ त्यो उसको के अरे प्रचण्डका छोरीहरूले बोलाएर आएको छ, त्यहाँ देखिया छ त्यो छ, तर कागजमा अर्को देखाए छोरीहरूले बोलाएर आएको
ए काम त्यही हो, काम त्यही हो। 17 चोटि काठमाडौँ आउने प्रदेश सरकारको कामै त्यही भयो, अरू त काम के भयो?
7-8 लाख रुपियाँ खर्च, सरकारी खर्च 5,67,000 त उहाँले बिल पेस गरेर लिनुभयो, 5,67,000 उहाँले, गाडीको खर्च त अलग्गै छ
8-10 लाख रुपियाँ त्यसै पनि खर्च भयो होइन। प्रदेशको अर्को पनि काम जनताले देख्ने के छ भने प्रदेश सरकार प्रमुखहरू बस्ने चाहिँ नि उहाँ धनगढीमा, विराटनगरमा, अरू निवास अरब खर्च गरेर यहाँ निवास बनाउनु,
धनगढीमा हो। भनेपछि मनसाय के रहेछ त, मनोविज्ञान के रहेछ?
भैँसेपाटीमा अरब खर्च गरेर उनीहरू बस्ने
यहाँ बनाउनुको अर्थ के छ त? उनीहरूलाई यहीँ राख्न खोजेको भन्ने बुझ्नु, उनीहरूलाई यहीँ राख्न खोजेको देखियो कि केन त?
किन बनाउनु पर्यो त्यो?
यहीँ केन्द्रमै राख्ने, यहीँबाट चलाउने भन्ने देखियो कि केन त?
ए
त्यो त स्वाङ मात्रै रहेछ नि त। किनभने त्यो लादिएको थियो, राष्ट्रको आवश्यकता पनि थिएन, जनताको माग पनि थिएन, कताबाट बाहिरबाट चाहिँ साउथ ब्लक इन्डियाले लादेको थियो। अब त्यो चाहिँ टिकाइराख्नुपर्ने, उनीहरूको लागि टिकाइदिनु पर्ने।
मुख्यमन्त्रीले डिए पाइहाल्थे, डिए क्लेम गरिहाल्थे, चाहे होटलमा बस्यो चाहे सुकै बस्यो, होटलले सुरक्षा दिइहाल्थ्यो नि।
हो त, हो त, हो नि, हो नि, हो नि।
अनि किन चाहिँ नि त्यो निवास चाहियो?
भनेपछि थायी सोच चाहिँ के रहेछ त?
सोच चाहिँ के रहेछ भने सबैलाई यहीँ राख्ने, यहीँबाटै शासन चलाउने भन्ने केन्द्रीकृत शासनको सोच चाहिँ त्यो रहेछ नि त भित्र। यिनीहरूको त कस्तो भन्नलाई भने डबल स्ट्यान्डर्ड नै हो सबभन्दा ठुलो कुरो, डबल स्ट्यान्डर्ड सबभन्दा यो राष्ट्र आक्रान्त छ।
ए
यिनीहरूको चाहिँ ढोङ पाखण्ड, डबल स्ट्यान्डर्ड, द्वैत चरित्र, एउटा बोल्ने एउटा भित्रभित्र गर्ने चाहिँ अर्कै, बोल्ने एउटा देखाउने अर्को, गर्ने अर्कै। अनि यो द्वैत चरित्रले राष्ट्र आक्रान्त छ। त्यसले गर्दाखेरिमा यिनीहरूप्रति अब विश्वास पनि गुमिसक्यो, यिनीहरूले विश्वास गुमाइसकेका छ।
अब एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने प्रदेश सरकारको यही मोडलको प्रदेश सरकारको पक्षमा हामी छैनौँ, यसको मोडल चेन्ज हुनुपर्छ, यसको अर्को मोडलमा चाहिँ जानुपर्छ भन्ने उनीहरूको भनाइ चाहिँ अलिकति चित्तबुद्धु किसिमको छ।
हजुर हजुर छैन।
अर्को मोडलमा लग्यो भने अलि हुन्छ कि
उनीहरूले यसमा पनि अलिकति त्यो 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 राजनीतिक हिसाबले बोले हेर्नुहोस् त्यो, किनभने किटानी हिसाबले आउनुपर्छ। किनभने किन भनेदेखि चाहिँ नि त्यो नै होइन, उनीहरूलाई के छ भन्नलाई भने राजनीतिक हिसाबले, राजनीतिक लाभको हिसाबले, राजनीतिक चाहिँ नाफा घाटाको चाहिँ जोड घटाको हिसाब गरेर अनि अहिले चाहिँ प्रदेश संरचना खारेजमा चाहिँ जाँदाखेरिमा हामीलाई राजनीतिक अलिक नोक्सान भइहाल्छ कि भनेर अनि त्यो एउटा अलिकति मध्यमार्गी चाहिँ उपाय निकालेको थियो।
ठ्याक्कै यस्तो चाहिन्छ भन्न सकेका छैन। उपाय निकालेको हो।
किन भन्नलाई भनेदेखि अब जनताको आवाज प्रदेश संरचना चाहिँदैन नै भन्ने छ।
छ छ।
अहिले सर्वेक्षण गरौँ, अहिले स्याम्पलिङ सर्वे गरौँ, तपाईँको चाहिँ मतलब के छ भने 75-80% 80% पुग्छ तपाईँको। स्याम्पलिङ सर्वे गरेको छ नि त हामीले, हाम्रो साथीहरूले गर्नुभएको छ स्याम्पलिङ, 80% पुगेको छ। तपाईँको चाहिँ 80%ले यो सङ्घीयता अहिले आवश्यक छैन नै भनेको छ। भनेपछि अब यो जनताको चाहिँ स्याम्पलिङ सर्वेबाट आइरहेका पनि जनताको चाहिँ भावना विचार पनि अब छ एउटा, त्यो पनि छ। अनि अर्कोतिर यो फालिहाल्नु हुँदैन, किनभने तराईमा पनि छिर्नु छ, तराईमा छिर्नु छ र तराईमा पनि अब सङ्घीयताको विपरीत होइन नि, एगेन्स्टमा होइन नि, हामी पार्नु छ। त्यसको लागि यो बिचतिर बिचतिर लड्याङ मर्याङ कुरा गरे हो, यो लड्याङ मर्याङ कुरा
त्यो पनि यो मोडल चाहिन्छ भन्ने भन्न सकेका छैन नि त।
त्यो पनि छैन। अर्को कुरा यो हो खालि देखाउनलाई मात्रै, यो राजनीतिक लाभको लागि यो स्लोगन बनाएको यो।
अब 84को चुनावभन्दा पहिला प्रदेश सरकार यहाँबाट फुत्त निकालेर बाहिर फाल्ने सम्भावना त देखिँदैन।
अहिले फाल्दैन यिनीहरूले, अहिले फाल्दैन, किनभने फाल्न गाह्रो छ। तपाईँलाई चाहिँ के छ भन्नलाई भनेदेखि अब उसै त चाहिँ म चाहिँ के छ भने यो उनीहरू अलिकति हिन्दू राष्ट्र संविधानमा हिन्दू राष्ट्र फालेकोमा उनीहरू अलिकति रिसाएकै थिए होइन, त्यहाँमाथि उनीहरूको चाहिँ एजेन्डालाई फालेपछि त आगो भइहाल्छन् नि, अनि टेक्न सक्दैन, टेक्न सक्दैन नि तिनीहरू, टेक्नै सक्दैन, लम्पसारवादी नै हुने यिनीहरू, टेक्नै सक्दैन।
ए ए आगो भइहाल्छ, उनीहरूले बस्ने टिक्न दिँदैनन्, टिक्नै सक्दैन।
त्यसले गर्दा फाल्ने सम्भावना चाहिँ छैन अहिले।
अब जसरी भए पनि लतारेर भए पनि लिएर जानु पर्ने।
लतारेर लिएर जाने। हेर्नुहोस् त तपाईँको चाहिँ मतलब यो अहिले हाम्रो चाहिँ आय स्रोत चाहिँ नधान्ने नै भइसकेको छ, नधान्ने भइसकेको छ। हाम्रो चाहिँ सम्पूर्ण आय स्रोत घटेर 18 अरब पुगिसकेको, 18 खरब पुगिसकेको, अब अहिले 13 खरबमा जाने झरिसक्यो
कोभिडमा अलि काम गरेको देखिएको हो कि प्रदेश सरकारको?
होइन। अलिअलि त अब भएपछि हेर्नुहोस् कस्तो हुन्छ, अलिअलि त तपाईँको चाहिँ के छ भने घरमा चाहिँ म चाहिँ अब केही नगरे पनि केही गरिरहेको त भइहाल्छ नि, घरमै पनि हुन्छ।
अब अलिअलि त होला।
तपाईँको चाहिँ कहिलेकाहीँ अफिसमा कहिलेकाहीँ त्यस्तै खालको काम अलि एउटा अलिक काम लाग्ने मान्छे रहन्छ, काम गर्ने खालको रहन्छ भने त्यसले पनि केही न केही त गरिरहेको हुन्छ नि, काम ठग काम चोरले पनि गरिरहेको हुन्छ, घरमा पनि त्यस्तै हो।
काम चोरले।
भनेपछि यो त चाहिँ के छ भने अब छ, अब बजेट छ होइन, अनि यहाँ चाहिँ गर्नुपर्ने भनेर दबाब पनि छ, सबै छ, अनि गर्नुपर्छ, अनि ल गरिदिउँ त गरिदिउँ भनेर नि गरिरहेको हुन्छ यिनीहरूलाई।
कर्मचारी छन्, बजेट छ, संरचना बन्दैछ, खर्च गर्नुपर्छ। अनलाइन दिने ठाउँमा यताउता कहीँ न कहीँ केही न केही त देखिहाल्छ, त्योभन्दा अरू त केही छैन।
त्यो चाहिँ त्यही नै हो वास्तवमा, अरू होइन। यो राष्ट्रको आवश्यकतै होइन, यो जनताको माग पनि थिएन, यो जरुरी नै होइन, लादिएको गलगाड मात्रै हो यो।
लादियो गलगाँड हो भनेदेखि त जसले लाद्यो उसैले निकाल्ने बाहेक अरू उपाय छैन।
ओ समस्या त्यहाँ, समस्या त्यही छ, निस्क्यो हो, समस्या नै त्यही हो।
उसैले निकालिदियो भने निस्क्यो, होइन, नत्र भने
नत्र भने फेरि हाम्रा यहाँ चाहिँ आत्मविश्वास हराएका लम्पसारवादीहरूको त आँटै हुने भएन नि, आँटै भएन।
आँटै भएन। खैर ठिक छ धनेन्द्रजी, अब प्रदेश सरकारले पनि यहाँबाट चाहिँ आफ्नो निर्दिष्ट कार्यसूची अनुसार काम गर्न सकोस्, हामी त्यो चाहिँ यो भन्न चाहन्छौँ होइन। तर अब अहिले चाहिँ एकदम चाहिँ हट केक भएर आएको टपिक चाहिँ के छ भने हिजै प्रहरीले अनुसन्धान सकेर सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट भएका बचतकर्ताहरूको बचत रकमको हिनामिना को कुरा आयो, हिजो अदालतमा पेश गर्यो।
हजुर हजुर हो, हिजो पेस गरेँ, हिजो अदालतमा पेस गरेँ। हजुर
अब बुटोल इलाका प्रहरी कार्यालयले र सरकारी वकिल कार्यालयले अब तमाम यता 1000 चाहिँ उनीहरू चाहिँ उजुरकर्ताहरू 10,000 बचतकर्ता, 1,000 उजुरकर्ता कोबाट लिएर चाहिँ नि उनीहरूले 28-30 जना कतिलाई प्रतिवादी बनाएका छन्। तर त्यो सहकारीको सदस्य पनि नभएको, सञ्चालक पनि नभएको, चेयरम्यान नभएको, बचत रकम जम्मा गर्दै गरेको अवस्था पनि नभएको व्यक्तिमा गएका ऋण र त्यो भुक्तानी पनि नभएको व्यक्तिलाई चाहिँ नि प्रतिवादी बनाइएन। नामै स्पष्ट भन्नुपर्दा अहिलेकै गृहमन्त्री रवि लामिछाने।
रवि लामिछाने। अब यो सहकारीको विषय चाहिँ अब यो अहिले हिजोको कुरा यो एउटा भयो होइन, यो सुप्रिम सहकारी बुटवलको यो अहिलेको आयो भर्खरै।
अब यो विषय के हो? सूर्यदर्शन सुप्रिम
सूर्य दर्शनको कुरामा चाहिँ सूर्य दर्शनको कुरा गरौँ पोखराको। अब यसमा चाहिँ के छ भने यो 2 महिनाभन्दा नै अगाडि नै यो कुरा चाहिँ म चाहिँ आयो। त्यहाँका चाहिँ म चाहिँ सबै चाहिँ त्यहाँ भएका भनौँ न जति थिए त्यो सहकारीका चाहिँ सेयर होल्डरहरू, त्यहाँका बचतकर्ताहरू, विशेष गरेर अझ बचतकर्ताहरू उनीहरू सबै जागे एक भएर उनीहरूले यो त तपाईँको 2 महिनाभन्दा नै अगाडि उजुर गरेका थिए, उजुर पनि चाहिँ के छ भन्नाले पनि प्रहरीमा त उजुर गर्ने नै भए, प्रहरीमा त उजुर गरे नै।
बचतकर्ता भए
त्यसपछि महानगरपालिकाको सहकारी समिति भन्ने हुन्छ, त्यहाँ पनि उजुर गरेका थिए।
हो हो हो, त्यहाँ पनि हजुर गए
र अनि यो कुरा चाहिँ कस्तो भन्नालाई भने मेरो आफन्तहरू छन् त्यहाँ पोखरामा, मेरो आफन्तहरू छन् र त्यसमध्ये कोही कोही त्यो पीडितहरूमध्येमा आवाज उठाउनेमा उनीहरू पनि भएको हुनाले तपाईँको चाहिँ के छ भन्नाले भने त्यहाँनिर एउटा चाहिँ मतलब महानगरपालिका र प्रहरीमा पनि उजुर पहिला त सुरुमा त प्रहरीमै पर्यो।
पोखरामा छन्, पर्छन्। प्रहरीमा पुग्ने भयो,
अनि प्रहरी र उनीहरू चाहिँ मतलब भएपछि उनीहरूले एउटा चाहिँ त्यो छानबिन कमिटी बनाएको थियो त्यो
कमिटी भनेर संयुक्त छानबिन
समिति। त्यसमा को को राखे त भन्नालाई भने त्यो पीडितहरूको मध्येबाट उनीहरूले छानेका व्यक्ति पनि राखेका छ। र अनि सहकारी समिति, महानगरपालिकाको सहकारी समितिको अध्यक्ष लगायत होइन दुईजना, त्यसपछि यसका चाहिँ मतलब यो प्रहरी कार्यालयको इन्सपेक्टरहरू होइन, त्यसपछि चाहिँ पीडितहरूको तर्फबाट र कर्मचारीलाई पनि राखेको छ, कर्मचारीलाई पनि राखेर 4 थरी मिलाएर एउटा चाहिँ मतलब छानबिन कमिटी बनाएर तिनीहरूले छानबिन गर्दै गएको।
कर्मचारीले
र त्यसमा चाहिँ हाम्रो भनौँ न आफन्तहरू पनि परेको छ मेरा, त्यस हुनाले उनीहरू मार्फत चाहिँ मैले थाहा पाएको थिएँ यो कुरा।
छन्। कुरा के रहेछ, के रहेछ?
यो चाहिँ के छ भन्नलाई भने तपाईँको यो कुरा त्यहाँ छानबिनको क्रममा छानबिन गर्दै जाँदाखेरिमा एउटा चिरकटो यस्तो भेटियो एउटा, जहाँ चाहिँ वास्तवमा फलानुलाई भनेर फलानु भनेको छ अनि अब्लिक रवि लामिछाने लेखेको छ र अनि यति भनेर रकम पनि लेखेको छ। तर त्यो चाहिँ वास्तवमा त्यहाँ कसैको सही छाप छैन, सही छाप छैन। अनि अब त्यहाँबाट त्यसमा यसको त ऊ हुनु पर्यो, तमसुकहरू हुनु पर्यो होइन, गएको चाहिँ भरपाईहरू हुनु पर्यो, भरपाईहरू हुनु पर्यो, भरपाईहरू हुनु पर्यो।
रेडमार्क मात्र हुनु पर्यो, तमसुङ हुनु पर्यो, भरपाई हुनु पर्यो, त्यो केही देखिएन।
अनि त्यहाँबाट चाहिँ केही पनि देखिएन। अनि त्यहाँबाट दङ परियो। अनि खोज्दै जाँदाखेरिमा चाहिँ हेर्दै जाँदाखेरिमा श्रेष्ठमा त्यो रकम चाहिँ म चाहिँ फर्छौट भएको, भुक्तानी भएको, जम्मा गरेको फर्छौट भएको भनेर लेखिएको चाहिँ फेरि श्रेष्ठ भेटियो।
सूर्यदर्शनको त्यो भयो होइन।
होइन मैले यतिबाट सुरु गरेँ, भेटियो। भेटेपछि अनि त्यसपछि यो कुरा चाहिँ अब त्यसबारेमा खैला बेला भयो, त्यो हुँदा हुँदा बाहिर आयो। बाहिर आएपछि त्यसपछि चाहिँ म त्यो अर्को एउटा उजुरी हाल भनेर उजुरी हाल्न दबाब दियो भनेर भन्नुहुन्छ, मेरो आफन्तले भन्नुहुन्छ। उजुरी हाल्न दबाब दियो। अनि उजुरी हाल्ने भनेर हामीले त्यति उजुरी हाल्ने कुरामा हामीले गरेपछि दबाब यति चर्को कि त्यो रवि लामिछानेको नाम देखियो भए उजुरी हाल भनेर उजुरी हाल कि हाल भनेर अब त्यो धेरै पछि भनौँ न, पहिलेको उजुरीबाट चाहिँ काम अनुसन्धान धेरै अगाडि बढिसक्यो।
किटेरै हाल
अब यो अर्को उजुरी थप हाल, अतिरिक्त उजुरी हाल भनेर हामीलाई चाहिँ यति दबाब दियो कि अब केही व्यक्तिहरू उजुरी हाल्नेमा चाहिँ तम्सिए पनि फेरि लाग्यो।
नामै किटान गर्नुपर्ने अवस्था आयो भन्ने भयो।
अनि होइन हाल कि हाल भनेर बाह्य दबाब, बाहिर गएपछि बाहिरबाट यति चर्को दबाब आयो, त्यसको त्यो त रवि लामिछानेको नाम आयो, त्यसलाई ठोक भनेर ठोक भन्नेसम्म कुरा आयो भन्थे, ठोक ठोक भन्ने रे, ठोक त्यसलाई बाँकी नराख भनेर सम्म आयो अरे।
हाल कि हाल आयो।
अनि ठोक ठोक भनेपछि अनि त्यहाँबाट चाहिँ अब के हाल्नु यसमा उजुरी फर्छौट भइसकेको छ,
पैसा त बुझाइसकेको छ,
फर्छौट भएको देखिन्छ श्रेष्ठमा। भन्दा भन्दै पनि हामीले चाहिँ म चाहिँ धेरै यति दबाब भयो कि हामीले चाहिँ होइन हामीले हाल्यौँ भन्नु पऱ्यो, अब हाल्ने
हामी ठेक्न सकिएन भन्ने कुरा आयो।
त्यसरी हालेको उजुरी भनेर अब त्यो उजुरी। अब एउटा कुरा के छ भनेर भनेदेखि कतिपय कुराहरू हामीले अभियान चलाएको थियौँ। फेरि जब यी आफन्तहरूले चाहिँ 2 महिना अगाडि हामीसँग कुरा गरेका थिए, त्यसपछि हामीले अभियान चलायौँ।
हामीले हो हामीले पनि अभियान चलायौँ।
सहकारी पीडित संरक्षण समिति छ फेरि यहाँ।
हामीले किनभने हाम्रै मान्छेहरू परे हुनाले हामीले अभियान चलायौँ, हल्ला खल्ला नै गऱ्यौँ र जति भेटिया छ नेताहरू, अझ विशेष गरेर काङ्ग्रेसी नेताहरू, त्यो बेला काङ्ग्रेसकै सरकार थियो भनौँ न, प्रचण्ड डिफ्याक्टो नै हो होइन।
अहिले ओली जस्तो।
अनि त्यसपछि शेरबहादुर देउवाकै सरकार हो त्यो, देखिनलाई हो प्रचण्डको त। अनि हामीले काङ्ग्रेसकै नेताहरूलाई बढी भन्यौँ आयोग बनाउनु पर्यो, आयोग बनाउनु। सहकारीको समस्या एउटा दुईवटा होइन, सयौँ छ, सयौँ समस्या देखिसक्यो यहाँ त। आयोग बनाउनु पर्यो भनेर यति दबाब दिएको। आयोग बनाउने भन्दा भन्दै अहिले पछिल्लो कालमा गठबन्धन फेरिएपछि त काङ्ग्रेसको आवाज फेरिएर एउटा व्यक्तिलाई कारवाही गरे पुग्छ भन्ने किसिमले आएकोमा हामीलाई चित्त दुखेको छ। हामीले आयोग बनाउन भनेर यत्रो चाहिँ सयौँ सहकारीहरू समस्याग्रस्त भइसके, आयोग बनाऊ भनेर हामीले दबाब दिने, हामीले जनताले यत्रो चर्को दबाब दिने 2 महिनादेखि, अनि त्यसलाई चाहिँ मतलब उनीहरूले आफ्नो खुसी चाहिँ गरेर एउटा व्यक्तिलाई कारवाही गरे हुन्छ भन्ने किसिमको आवाज निकाल्दाखेरिमा हामीलाई अलिकति चित्त दुखेको छ। हामीलाई
होइन, संसदीय छानबिन समिति गठन गरेको भए त रवि मात्रकै कुरा हुन्थेन नि त।
होइन, छानबिन समितिको कुरा त अझ पहिले पछि आयो, पहिला त त्यसलाई राजीनामा गरेर सुरु गरे, त्यसलाई त्यो हो, त्यही हो, ठगै हो, त्यसलाई कारण त्यसलाई
सुरु राजीनामाबाट भएको थियो, त्यसपछि प्रधानमन्त्री जवाफ दिने, प्रधानमन्त्री जवाफ दिनुभयो, दिएपछि छानबिन समितिमा आयो, त्यसपछि गएर न्यायिक समितिसम्म चाहिँ पुग्न पुग्न
समिति भनेको छ। न्यायिक समिति त हामीले भने, त्यो न्यायिक समिति त हाम्रो आवाज हो, त्यसलाई टेरेन उनीहरूले सुन्दै सुन्दैन नि, त्यो त हाम्रो आयोग बनाऊ भन्ने त हाम्रो हो नि, हामीले भनेको 2 महिना अगाडिदेखि हो। हाम्रो आवाजलाई चाहिँ सुनेनन्।
अब खैर सुप्रिम बचतको त फेरि अर्को कुरा भयो नि त, यो सूर्यदर्शनभन्दा फरक।
होइन, यसमा हामीले त होइन, सुप्रिम स्वयं भनेको नि त हामीले त एउटा मात्रै छ र अहिले खोतल्दै जाने भने त 100वटा निस्किन्छ
जे हो 100वटा चाहिँ 6, 7, 8वटा 10वटा सहकारीबाट बचतकर्ताको रकम हिनामिना गरेर एउटा चाहिँ यो चाहिँ गोर्खा भेटिया प्रालीमा जम्मा भएको चाहिँ रहेछ भन्ने कुरा त आयो।
हो। होइन, त्यो त एउटाको किन कुरा गर्ने, हामीलाई त सयौँ त्यही कसैको अलिक फरक किसिमको समस्या होला, अर्कोको अलिक फरक किसिमको होला, अर्कोको चाहिँ मतलब अर्कोको होला, तर हामीले त सयौँ यस्ता समस्याग्रस्त हो।
यो त उच्च स्तरीय न्यायिक समिति गठन गर्नुपर्ने, न्यायिक आयोग गठन गर्नु उच्च स्तरीय
आयोगै भने हामीले आयोग भनेको हो, हामीले भनेको थियो हो, हामीले भनेको
पूर्व मुख्य न्यायाधीश भएको अध्यक्षतामा के होइन, उच्च अदालतको पूर्व सर्वोच्च अथवा उच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा नगरेसम्म यो चाहिँ यसले उपाय चाहिँ यसले केही निकास निकाल्नु।
हो हो अथवा सर्वोच्च अदालतको चाहिँ पूर्व न्यायाधीश, उच्च, हामीले त सर्वोच्च अदालतकै भनेको थियौँ, सर्वोच्च अदालतकै न्यायाधीश। हाम्रो माग त्यो हो, आवाज त्यो हो, अनि यो पीडितहरूको आवाज पनि त्यही नै थियो नि त। पीडितहरूको संयुक्त सङ्घर्ष समिति, पीडितहरूको सहकारी पीडितहरूको संयुक्त सङ्घर्ष समितिको आवाज पनि त्यही नै हो र हामीहरूले त्यसमा बल पुर्याएको।
अब आनन्दजी, हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। अब यसको लागि सरकारको चाहिँ पनि कानमा पर्नेछ। अब पुलिसले दिएको रिपोर्ट आदिको आधारमा बचतकर्ताको रकम त फिर्ता त हुनुपर्छ होइन, जसले हिनामिना गरेको छ उसको घर घरानाबाट ल्याउनुपर्छ, असुल गर्नुपर्छ, चाहे उच्चस्तरीय छानबिन आयोग होस् जे होस्, त्यो जसरी हुनुपर्छ।
त्यो त हुन्छ, त्यो त हुन्छ, एकदम त्यो त हुन्छ, हुन्छ हुन्छ, जे भए पनि त्यो त हुन्छ, त्यो त हुन्छ नै।
हामी यसलाई यहाँ राखौँ। अब यो वर्तमान अहिलेको गठबन्धनको सरकारमा ढाँचा फाटिसकेको हिजोकै घटनाले चाहिँ नि होइन, सुदूरपश्चिमको प्रदेश सरकार गठनमा चाहिँ अब सङ्घीय सरकारको कोएलिसन जुन छ नि, यो कोएलिसनमा चाहिँ नि ढाँचा फाटेको कुराहरू आउँछ। अब यसको भविष्य अनि यसको सुनिश्चितता बारे सरले के ठान्नु?
होइन, यसको चाहिँ भविष्य सुरुबाटै चाहिँ जब जुन बेलामा यो विकलाङ्ग यो सुरुबाटै जुन बेलामा चाहिँ यो गठबन्धन यो अलिकति बन्यो, अहिलेको नयाँ गठबन्धन बनेको मोमेन्टबाटै यसको बारेमा चाहिँ कस्तो भयो भन्नाले भने पहिला नम्बर त उनीहरूले सरासर कसलाई चाहिँ भन्छन् भने रवि लामिछानेलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् हामी साथ दिन्छौँ भनेर सुरु भयो।
विकलाङ्ग छ।
भनेपछि त उनीहरूले यसलाई चाहिँ मतलब फालिहाल्नमा त कसिसकेको देखियो। अब त्यसपछि चाहिँ मतलब रवि लामिछानेमाथि यत्रो चाहिँ खनिनुको कारण हाम्रो आयोग सहायकको आयोग बनाऊ भन्ने आवाजै पन्छाएर एउटा व्यक्तिमाथि चाहिँ खनिएपछि त्यसलाई कारवाही गरे हुन्छ भन्नुको कारण रिस आवेग पनि त्यही नै देखियो। भनेपछि त्यहाँबाट सुरु भएको उनीहरूको खेलो मेलो यहाँसम्म आइपुगेको छ र उनीहरू अहिले चाहिँ सफल हुने सम्भावना किन भन्यो भने कोशी प्रदेशकोले जुन अट्यार गरिराख्नु भएको छ मुख्यमन्त्रीले त्यही अन्तर्गत हो, नत्र भने उहाँले चाहिँ अट्यार गर्ने ठाउँ त छैन, उहाँ त राजीनामा गरिसक्नु पर्थ्यो। तर अब के छ भने यहाँ बदलिन्छ, एकछिन पख यहाँ मिलाउँदैछौँ
माथि अब हुँदैछ, जोड घटाउ हुँदैछ।
हुँदैछ हुँदैछ भनेर त्यो त त्यहाँ सुदूरपश्चिममा त देखिसक्यो। अब अहिले त्यो चाहिँ जब उनीहरूले चाहिँ मतलब त्यहाँ रवि लामिछानेलाई दिएको प्रस्ताव भएन, त्यसपछि माधव नेपालतिर गयो, माधव नेपाललाई उनीहरूले आफ्नो बनाइसक्यो, भित्रभित्र बनाइसक्यो
ए बनाइसकेको छ, जोड घटाउ सुरु भइसकेको छ।
भइसक्यो। जस्तो अब हाम्रा कतिपय देख्छौँ नि श्रीमती फलानाको भोग चलन फलानाको भने जस्तो भइसक्यो, त्यहाँ भइसकेको छ। त्यो चाहिँ मतलब माधव नेपालहरू उनीहरू चाहिँ
शेरबहादुरजी त फेरि पाल पार्न त निकै माहिर हुनुहुन्छ नि त।
माहिर माहिर छन् उनीहरू, एकदम उनीहरू एकदमै माहिर छन्।
होइन?
र यो चाहिँ वास्तवमा तपाईँले भने जस्तो यसको भविष्य छैन।
भविष्य छैन। अब आनन्दजी अब निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बिच पनि यहाँसम्म आइदिनु भयो र वर्तमान राजनीतिक परिवेशका बारेमा आफ्ना कुराहरू राख्यौँ, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि। मलाई त सौभाग्य हो यो अवसर दिनुभयो, कमसेकम आफ्नो विचार राख्न पाएँ। चाहिँ नत्र भने के थियो भने यी भित्रै चाहिँ कथा चाहिँ कुल्ठित भएर रहन्थ्यो होला, यी भित्रै रहन्थ्यो, सिद्धिन्थ्यो, तुइन्थ्यो होला। तर जनताको माझमा जान पाउनु मेरो लागि त सौभाग्य हो नि, यो अवसर हो। धन्यवाद यहाँहरूलाई।
हस्त दर्शकवृन्द, आज समयको सीमितताका कारण कार्यक्रमलाई बिट मार्नुपर्ने भएको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँगकै प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।